भारत र चाइनाले यहाँ टेक्न दिँदैन भन्ने कुरा त बुझे नि त। आर्जु अमेरिकन गुटको हो, त्यसमा कुनै शङ्का छैन, म त भनि नै राखेको छु। यिनी भनेको एमसिसी पास गराउने मान्छे हुन्, हो कि होइन? यिनलाई दुईटैलाई के छ डर भन्नुहुन्छ भने एउटालाई जसरी त्यो मोन्रोलाई लिएर गयो त्यसरी यसलाई पनि हेग लाने डर त छ नि त। यो मैले भनेको होइन, के अरे गिरिमणिले के एउटा छन् नि एउटा नेता, उनीहरूले भनेको हो, ए माओवादीको यो पास गिरिमा पोखरेलले हाम्रो अध्यक्षलाई हेग लाने धम्की दियो, त्यस कारणले हामीले गऱ्यौँ है।
गिरिराज मणि पोखरेल।
अब यहाँ उठाउने बेलामा त मोदीले उठाउने भयो। अगर त्यहाँ 21 गतेको चुनावको लागि चाहिँ तयार बन भनेर चाहिँ अझै दोहलले भनेको हो भनेर भने संविधान संशोधन किन ओलीलाई चाहिँ भेट दिएन त मोदीले? त्यो प्रश्न चाहिँ सोध्नु पऱ्यो कि परेन हामीले? यिनीहरू नै खैँजडूलाई ल्याउनु थियो भने मोदीलाई मनाइदिएको भएदेखि त यो न 24 गते भदौको हामीलाई विध्वंस हेर्नु पर्थ्यो, न 78 जनाले ज्यान जान्थे। अगर यिनीहरूलाई नै ल्याउने हो भने किन गराएको थियो, किन गर्न दिएको थियो? त्यो त अब मोदीलाई सोध्नु पर्यो, म चाहिँ पत्याउँदिनँ। त्यहाँ 21 गतेको चुनावको लागि जानुपर्ने अगर छ भने संविधान संशोधन मोदी हुन्जेलसम्म संविधान संशोधन नगरिकन त उसलाई ओलीलाई त भेट दिएन नि। म त कुनै हालतमा भेट हुँदैन भन्ने मान्छे हुँ। कुनै हालतमा पनि मोदी हुन्जेलसम्म चाहिँ संविधान संशोधन या परिवर्तन नगरुन्जेलसम्म यहाँ चेन्ज आउँदैन। त्यो मोदीले राम्ररी बुझेको छ। यो त 72 सालमै अहिलेको परराष्ट्र मन्त्री त्यतिखेर परराष्ट्र सचिव थिए, हो कि होइन? उसैले आएर रोकिदिनुहोस् भनेको 15 दिन भनेको हो कि होइन? त्यसैको कारणले नाकाबन्दी भएको हो कि होइन? त्यसैको कारणले उनले 2/3 चाहिँ बहुमत ल्याएको हो कि होइन? नक्कली राष्ट्रवाद देखाएर। मैले त तपाईँहरूकै इन्टरभ्यूमा कतिपल्ट भनिदिइसकेँ कि यो भारत जानुभन्दा पहिले मैले ओलीलाई भेटेर यो तपाईँले खोलाको नाकाबन्दी होइन, प्रधान सेनापति राजेन्द्र छेत्री गएर नेपाललाई हामी कन्ट्रोल गर्न सक्दैनौँ, एन्टी इन्डियन के अरे ऊ चाहिँ मेन्टालिटी भइसक्यो, समाज त्यस्तो भइसक्यो, यहाँ हिंसा हुन्छ, त्यो हामीबाट आर्सन हामी रोक्न सक्दैनौँ भनेको हुनाले भारतले खोलिदिएको। अब अहिले यो संविधान संशोधनको उच्चारण नगर्ने त यो नयाँ पार्टी बाहेक अरू सबैले गरेको छ कि छैन? राप्रपाले गरेका छैन कि, मधेसी पार्टीले गरेका छैन कि, एमाले गरेको छैन कि, कङ्ग्रेसले गरेको छैन कि, प्रचण्डले गरेको छैन? ल भन्नुहोस् त। अनि संविधानको यत्रो जनताले पनि यो व्यवस्था परिवर्तन खोजेको हो 24 गते, त्यो मौका मोदी र सीले छोड्छ? एउटा त्यो। अर्को चिज यहाँ के छ भन्नुहुन्छ भने अजित डोभालले त यिनीहरूलाई झपाटेको हुनुपर्छ। तपाईँले सोच्नु भएको छ अजित डोभालले बापरे बाप आप आगे हामीलाई रक्षा गरिदेऊ, हामीलाई मोदीलाई बचाइदेऊ भन्यो होला त प्रचण्डलाई, र अब उसले आजले त कसलाई कसलाई भेट्छिन् त मलाई थाहा छैन।
स्वर्णिम वाग्ले पनि जाँदैछन्।
यिनीहरूको सबैको गुरु घन्टाल कहाँ हो भनेको त्यहाँको विपक्षी दल हो, बुझ्नु भएन? यिनीहरूलाई गर्ने पनि उनीहरू नै हो। स्वर्णिम वाग्ले त म सिक्किम बनाइदिन्छु, रविलाई चाहिँ प्राइम मिनिस्टर बनाइदियो भन्न गएको, अरू त्यो जो चिज एम्बेसीमा भन्यो त्यही चिज भन्न गएको होला। न मोदीले भेट्छ यिनीहरूलाई? ल भन्नुहोस् त, प्रचण्डले मोदीलाई भेट्न पाए त? अगर प्रचण्ड नै की फ्याक्टर हो नेपालमा भारतमा अशान्ति कायम गर्नु, उनीहरूको त सिक्युरिटी कन्सर्न हो नि। सिक्युरिटी कन्सर्न मोदी के अरे प्रचण्डलाई अगाडि बढायो भने हुन्छ भन्ने मोदीले सोचेको भएदेखि त्यो बेचन झालाई पठाउने नै थिएन नि।
बेचन झालाई त भारतले पठाइदिएको हो नि, हो कि होइन? भनेपछि पठाउँथ्यो। यिनीहरू त लाज पचेका, घिन पनि नलाग्ने किसिमका, तपाईँले जतिपल्ट ठोकर हानेर गए पनि मालिक एकपल्ट माफ गरिदेऊ भन्न गएका हुन् यिनीहरू, अरू के भन्न गएका हुन्? अघि यस्तो चिजमा यहाँ हेर्नुहोस् न, अहिले मैले हिजो पनि भने होला तपाईँलाई एकछिन, त्यो जुन उसको ट्रम्पको एउटा बाइट भाइरल भएको छ कि ओलीले के मोदीले मलाई खुसी पार्न खोज्दैछ र म तेल किन्दिनँ रसियासँग, र उसले तेल किन्न छोडेको पनि छ, धेरै कम गरेको छ र मलाई खुसी पार्दैछ, तर म होइन, म पार्दैछ, चाकरी गर्दैछ भन्न खोजेको हो।
जस्तो खुसी बनाउनु पर्छ मलाई मोदीले।
उसले अङ्ग्रेजीमा बोल्दाखेरिको अर्थ चाकरी गर्दैछ, मैले चाहिँ टेरेको छैन, मैले चाहिँ टेरिफ बढाउँछु भनेको छु भनेर भन्नु कसको लागि भनेको? त्यो राहुल गान्धीले त्यही चिज अहिले भारतमा भन्दैछ। देखा ट्रम्प ने कहा है मोदी हमारा चाकरी कर रहा है भनेर भनिदियो कि भन्दैन? अनि मोदीलाई हामीले देश दिनुहुन्छ, यो देशद्रोही हो, नेपाल भारत बेच्ने हो भनेर उसले भन्न पाएको छ। त्यही चिज विपक्षी दलहरूले नेपालमा गराउन खोज्दैछ। अहिले वीरगन्जमा कर्फ्यू छ हिजोदेखि, छ कि छैन?
त्यहाँ त नारा लाग्यो, अचम्मको नारा लाग्यो। अब यो त पहिला हिन्दू राष्ट्र भइसकेको देश, सनातन राष्ट्रको कुरा अझै पनि हामी गर्छौँ होइन, हिन्दू भगाउँ भन्छन्, नारा पनि त्यस्तो लागेको छ, नेपालबाट हिन्दू भगाउँ।
किन थाहा छ? तराईमा 40 लाख, अब त पत्याउनुहुन्छ होला, कसले हिम्मत दियो त्यो? त्यहाँ बङ्गलादेशीहरू 25 लाख आइसक्यो भन्छ।
जस्तो पछिल्लो जनगणनाको डाटा हेर्ने हो भने चाहिँ 3%बाट 5% पुग्यो नि मुस्लिम समुदाय।
त्यो होइन, यो 10 वर्षभित्रभन्दा यतापट्टि तपाईँको जनगणना भएको छैन, हो कि होइन? उनीहरू त्यहाँ इलिगली बसेका, यहाँ त 50 लाख भारतीयहरू बसेका छन्, त्यही 50 लाखमा यिनीहरू पनि छन् भने अहिले युपीबाट खेदिँदैछ छ। ल भन्नुहोस् त, नेपालमा बाट हिन्दू भगाओ भनेर कसले भन्छ? यो कुन रियाक्सन हो थाहा छ तपाईँलाई? शाहरुख खानलाई ले आफ्नो क्यालकाटा नाइट राइडर टिम IPL को क्रिकेट टिममा एउटा बङ्गलादेशी फास्ट बलरलाई उसले किन्यो।
हो,
त्यहाँ त प्लेयरलाई त पैसा दिएर ल्याउँछ नि त, यहाँ पनि अस्ति भयो कि भएन? त्यो ल्याउँदाखेरि फेरि हिजो पनि एउटा हिन्दू मरेका छन् नि, हेर्नुहोस्।
बलात्कार गरेर मारिएको छ, सामूहिक बलात्कार बङ्गलादेशमा।
हो हो कि होइन? हो कि होइन?
हो,
त्यो त्यसको विरुद्धमा चाहिँ कङ्ग्रेसले के भन्यो थाहा छ? कङ्ग्रेसका नेताले यहाँ मुसलमानहरूमा भएको अत्याचारको बदला त्यहाँ लिएको भन्छ, हिन्दूलाई बचाउँदैन। हेर्नुहोस्, त्यसकारण यो जुन अहिले नारा लागिराखेको छ, यो नारा त्यहाँको विपक्षी दलको आडमा लागेको छ, यो अमेरिकनहरूको आडमा लागेको छ, यही सरकारले लगाउन लगाइराखेको छ, यही सरकारले छुट दिएको छ। यो 12 बुँदे सरकार ओलीले पनि दिएको, म त सुरुदेखि भन्दैछु त, यहाँ आतङ्कवादी गतिविधि गरेर भारतलाई अस्थिर बनाउने अमेरिकन प्लान अनुसार यो चलिराखेको छ त म भन्दैछु त। त्यो चिज अब प्रमाणित हुँदैछ। अस्ति मैले 25 लाखको चाहिँ डाटा छ है यहाँ बङ्गलादेशीहरू आइसकेको छ भनेर भनेपछि यहाँ मान्छेले अलिकता नेगेटिभ कमेन्ट गरे। आज ल भन्नुहोस् त, वीरगन्जमा, वीरगन्ज त हाम्रो संस्कार भएको ठाउँ हो, राणा टाइमदेखिको हो, हाम्रो नाका नै त्यहीँबाट सुरु भएको। वीरगन्ज औलिया भन्ने ठाउँ छ त्यहाँ, हो कि होइन? राजा राजेन्द्रलाई राणाहरूले हराएर बनारस पठाएको, बनारस जाने बाटो त्यही नै हो, त्यो हाम्रो रुट हो पहिलेदेखिको वीरगन्ज। त्यहाँ त सनातनी सभ्यता छ नि त, त्यहाँ त मुसलमान बेसी हुनु नपर्ने कहाँबाट आयो त? यो चिज ल्याउने यही 12 बुँदे हो, यो ल्याउने अहिलेको सुशीला सरकार हो र यहाँ बस्न दिने
सरकारले त भन्यो नि कारवाही हुन्छ, धार्मिक द्वेष फैलाउने हो भने।
होइन। कारवाही कसलाई हुन्छ? कसलाई होइन छ, कसले कारवाही कसले गर्छ, कसले गर्छ त्यो चाहिँ मलाई बताइदिनुहोस् न। 20,000 पुलिसले आफ्नो हाजिरी गरेका छैन। हेर्नुहोस्, हाम्रो सेनासँग 20,000देखि 22,000 के अरे भर्ना भएको छैन। अनि भारत नेपालले गर्न सक्छ? कागजमा त जे भने पनि भयो नि, यी अमेरिकन हुन्, हामी कारवाही गर्छौँ कारवाही गर्छौँ भन्छ, छोडिदिन्छ। अमेरिकालाई चाहिँ यी यहाँबाट भारतलाई कसरी अस्थिर गरिदिने हो, त्यसमा यी सबै पार्टीको चाहिँ जो विपक्षी पार्टी छ तिनीहरूको हात छ भनेर त म त भन्दैछु त। कट्टरपन्थी मुस्लिमहरूको छ, आतङ्कवादी मुस्लिम सङ्गठनहरूको छ, यहाँ डिप स्टेटको छ, एन्टी मोदी छ। अहिले जुन उसले गर्यो, ट्रम्पले गर्यो भेनेजुलामा, उसलाई त एउटा कमजोर मोदी किन त्यो भेनेजुलामा भएको अपरेसन, आर्मी अपरेसन, जो मिलिट्री अपरेसनको राति नै यो चिज भनेको छ ट्रम्पले कि मोदी मेरो चाकरी गर्दैछ। त्यो भन्नुपर्ने कारण के थियो? त्योसँग र भेनेजुलाको कुरामा के सम्पर्क थियो? के सम्पर्क? त्यो एउटै सम्पर्क के हो भने जुन शक्ति यहाँ छ भारतमा अस्थिरता ल्याउन खोज्ने, त्यो शक्ति हाम्रो नेपाली पनि छन् नि। तपाईँ यहाँ नेपाली बुद्धिजीवीहरू मै हुँ मै हुँ भन्ने, यी ग्रेटर नेपालदेखि लिएर के के भन्छन् है, सबै यति टुक्रा भारत हुनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने छ कि छैन? यिनीहरू जानेर अन्जानेर, बुझेर नबुझेर भए पनि त अमेरिकनकै कुरा गरिराखेका छन् नि। भारतलाई अस्थिर भारत अस्थिर भयो भने नेपाल रहँदैन। यो चाहिँ किन नेपालीले बुझ्दैन? चाइना र भेनेजुलाको काण्ड भयो, ट्रम्पको वक्तव्य निक्लियो मोदीको बदलामा को विषयमा, हो कि होइन? हाम्रो प्रचण्ड गयो, आर्जु गयो, यहाँ एउटा मिलन कार्यक्रममा बालेन र कुलमान गएन, हो कि होइन? अब हामीहरूले पनि अब कङ्ग्रेसपट्टि लाग्ने कि नलाग्ने, यो भणुवा कङ्ग्रेसमा हामीले भोट दिने कि नदिने, नेपाली बचाउन कङ्ग्रेसले सक्दैन, शेखरले बोलेन भने कङ्ग्रेस गयो सम्झिनुहोस्, कङ्ग्रेस सिद्धियो। अब कङ्ग्रेसबाट नेपाल बाँच्दैन, त्यो बुझ्नु पर्यो हामीले। यस्तो बेलामा 21 गते चुनाव गराउने अगर यहाँ मनसाय भयो भने हाम्रो काम, तपाईँ मेरो गोकर्णको झाको काम, झाजीको काम के हो भने जनतालाई सिकाउने हो। अब हामीसँग सङ्गठन त छैन, छ त? अब हामीले गर्ने के हो? अब अहिले कतै पनि नलागेको देखेको हर्क छ, हर्कलाई हामीले सम्झाउन सक्नु पर्यो, भन्नु सक्नु पर्यो कि तिमी अब अगाडि आऊ, तर तिमीमा भएका अवगुण चाहिँ धरानमै छोड है।
हर्कवाद चाहिँ धरानमै छोडेर आऊ,
हर्कवाद चाहिँ धरानमै छोडेर आऊ। तिमीमा लागेको यो साम्प्रदायिक नारा लाग्ने, जातिगत नारा लाग्ने, यो धार्मिक नारा लाग्ने, यसलाई कसरी मिटाउँछौ त्यो गर। तिमी आफ्नो ढोका खोल, अँगालो मार, सबै नेपालीहरूलाई चाहिँ ल्याऊ। यो डेमोक्रेट्सहरूले भोट हाल्ने ठाउँ पाइराखेको छैन। हेर्नुहोस् अघि म यो चिजमा बडा सिरियसली सोचिरहेको छु। जतिपल्ट म हर्कको नाम मेरो दिमागमा आउँछ त्यति बेला, त्यतिखेरै, त्यतिपल्ट नै मलाई के लाग्छ भनेदेखि यो मान्छेलाई लागेको जुन बिल्ला छ त्यो वास्तविक हो कि हर्क पनि त्यसैमा छ कि छैन भने एकपल्ट हामीले हर्क अनि दुर्गा अनि सनातनी अनि हिन्दू अनि हाम्रो सभ्यतामा र आस्था र संस्कृतिमा लाई एक गुट ल्याएर आएर एक ठाउँमा लिएर आएर यो 12 बुँदेसँग लड्नुपर्ने हो कि? म त त्यो सोच्दैछु। हेर्नुहोस्, तपाईँलाई सिरियसली भन्छु, म आफ्नो जहिले पनि इन्टरभ्यूमा आफ्नो from the bottom of my heart बोल्छु, कोर अफ my हार्टबाट बोल्छु, म लुकाएर लुक्दिनँ। नेपाल त्यो चिजमा पुगिसक्यो। आज म कङ्ग्रेसबाट एउटा नयाँ नेतृत्व आउला, त्यसले जनतालाई विश्वासमा लिएर सोचेको थियो, त्यो दिन प्रतिदिन घट्दै गएको छ। जति यो दिन बित्दै जान्छ त्यति फेरि 21 गते फेस गर्ने हामीलाई टाइम हुँदैन। त्यसकारण पनि यो आजको भिडियोबाट म सबै नेपालीलाई के भन्छु भनेदेखि अब सबैले ठन्डा दिमागले सोचौँ। हामी अमेरिकन सभ्यता, अमेरिकन को अन्डरमा बसेर नेपाल हामी बचाउँछौँ भनेर सोचेको छ भने त्यो दिमागबाट निकालिदिनुहोस्। हाम्रो सभ्यतामाथिको हिजो वीरगन्जमा लागेको नाराले पहिलो नारा हो त्यो, त्यो कहीँ त्यो आगो भएर चाहिँ नआओस् 24 गते जस्तो, तपाईँहरूको कन्ट्रोलभन्दा बाहिर नजाओस्।
धार्मिक युद्ध अथवा धार्मिक द्वन्द्व हुने सम्भावना बढायो होइन वीरगन्जको घटनाले?
सुन्नुहोस् न, धार्मिक युद्धले हामी डराएको होइन। हामी यिनीहरूभन्दा सनातनीहरू जो चाहिँ छ र हाम्रा जुन नेपाली मुसलमानहरू भाइहरू छन्, दाजुभाइ छन्, ती सबै सनातनी हुन्। हामी सनातनी भनेको 7000 वर्षभन्दा पुरानो सभ्यता हो। हेर्नुहोस्, यिनीहरू भनेको 1600 वर्षको हो। आज बलुचिस्तानमा हामी सनातनी हो भन्दैछ। सिन्धीहरूका मुसलमानहरू हामीले आस्था पो फेरेको, सभ्यता फेरेको होइन भन्दैछन्। यो चिज त्यहाँ आइसक्यो। अनि हामी कहाँमा जब यिनीहरू अल्पमतमा छन्, यो बोल्ने तागत कसले दिलायो?